NRRI display नेपालमा यहाँलाई स्वागत छ। मित्र, तपाईले यो भिडियो हेरिसकेपछि तपाईलाई राम्रो लागेमा अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। तपाई भने तल रातो घेरामा लेखिएको सब्स्क्राइबमा ओके गरी हामीलाई यस्तै यस्तै अन्य जानकारीहरू विश्वभर पुग्न सहयोग पुर्याउनुहोला। अन्य केही मनमा लागेमा कमेन्ट पनि गर्न नभुल्नुहोला। एकैछिन अब विषयवस्तुतिर लागौँ। धन्यवाद।
प्रसङ्ग छ गरिबिकाे पहिलाे कारण नेपाल सरकार नै हो, अथवा विकटताको पहिलो कारण पनि नेपाल सरकार नै हो। दर्शक महानुभाव, भनिन्छ विकास विकटता र गरिबीको विरुद्धमा गरिने चिज हो, तर नेपालमा जता बलियो उतै ढलियो भन्ने उखान कायमै देखिन्छ। मानौ कि नारायणगढ मोगलिन काठमाडौँको राजमार्ग म काठमाडौँ जाँदासम्म 12 वर्ष लगातार जाँदा पनि त्यो मोगलिन बस पार्क के अरे राजमार्ग नबनाएको अवस्थामा कुनै वर्ष पनि भेटिएन र राम्रो पनि भएको कुनै वर्ष पनि देखिएन भने हालको अवस्थासम्म पनि मानौ 74 सालसम्म आइपुग्दा पनि नेपालमा कतै गाडी नपुगेको जिल्ला कायमै छन्। अझ गरिबी निवारणका कार्यक्रम थालिएको पनि दशकौँ बितिसक्यो, तर कतै पनि पेसामा अभ्यस्त भएका समुदाय कतै पनि भेटिँदैनन्। मैले गरिबी घरधुरी सर्वेक्षणको काम गर्दा कतै मैले भेटाएको थिएँ 0.5 रोपनी अथवा घर बाहेक शौचालय बनाउने जमिन नभएका घर परिवार पनि भेटिए। त्यस्तै सुकुम्बासी पनि भेटिए भने भूमिहीनलाई सार्वजनिक स्थानबाट घर बनाउन नदिने नेपाल सरकार पनि भेटिए। तपाईँ ल भन्नुहोस् त, भूमिहीनहरूले सार्वजनिक स्थानमा घर नबनाएर कहाँ बनाउँछन्? ल तपाईँ नै फेरि भन्नुहोस्, को आउँछ यो दुनियाँमा जन्म पूर्व नै जमिन नामसारी गरेर को जन्मन्छ यहाँ? त्यस्ता निर्वस्त्रहरूको सेवा राज्यको सरकारले नगरी कसले गर्ने? हुनसक्छ त्यही स्थानमा सम्पन्नशालीहरूले पनि बखटा मचाउने तरिकाले बसेका। त्यो सम्पत्ति विवरणमाथि विश्लेषण गर्ने सरकारले गर्ने कि भए सबैलाई नभए कसैलाई भन्ने डन्ठे आदेश जारी गर्ने नेपाल सरकारका कार्यरत साथीहरूले विदेशीहरूको खडा गरिएका उद्योग किन बन्द छन्? विदेशीहरूले सहयोग गरेका र खडा गरिएका उद्योगहरू किन बन्द छन्? मुस्ताङी गाडी र डाँफी विमान बनाउने साथीहरू कता छन् बेवारिसे? के सरकारले प्रोत्साहन दिने कि विदेशीहरूलाई बेच्ने? कहिलेसम्म चल्ला नेपाल विदेशीहरूको प्रविधि ठेक्का पट्टामा खरिद गरेर? नेपाल सरकार नुनको व्यापार, तेलको व्यापार, दाल चामलको पनि व्यापार, स्वास्थ्य उपचारमा औषधि व्यापार, शिक्षामा व्यापार, जनसेवामा व्यापार, पद र हैसियतमा पनि व्यापार। हे कालो बजारिया नेपाल सरकार, कतै पानीहीन सुक्खा डाँडा छन् त कतै सिँचाइको नाममा जलमग्न बस्ती छन्, कतै डबल एस्टिमेटको ठेक्का त कतै मान्छे लोड्ने घोटेटा बाटा। 10 वर्ष मावि पढेको विद्यार्थी एसएलसीमा चिट चोर्छ, पढाउने टिचरले चिट पनि पढाउने टिचरले तयार गर्छ। ल भन्नुहोस्, त्यो शिक्षकले पढाउँदा के गर्छ? देशको प्राविधिक शिक्षा निजी क्षेत्रले महँगो दाममा पढाउँछ। रु 5 को कलम किन्ने पैसा नभएका गरिबले लाखौँको शिक्षा कसरी पढ्छ? सरकारको गलत नारा, सरकारले भने गलत नारा लगाइरहेको छ, के नारा मात्र सीमित गर्ने? अनि भनिएको छ सबैलाई निशुल्क र अनिवार्य शिक्षा अनि एक घर एक रोजगार नारा नेपाल सरकारको। तर सरकारी विद्यालय मात्र होइन, पीएचडीका क्याम्पसहरूमा पनि कपुरी क नै अध्ययन गराइन्छ। दर्शकहरू, यसै विषयमा केन्द्रित भएर कमेन्ट गर्न नभुल्नुहोला।
तपाईँको सल्लाह सुझाव अनुसार भोलि अर्को दोस्रो मिडियामा आउनेछौँ। फेरि भेटौँला। मिडिया सुनि सल्लाह दिएकोमा तपाईँलाई धन्यवाद छ।